हेलो नमस्ते सबैजना मेरो परिवारलाई नमस्ते भनेकै छु। आशा छ तपाईँहरू खुसी रहनुहोस्। शक्तिबाट सम्पूर्ण मेरो परिवारहरू यो संसारमा जति पनि भएको ज्ञानहरूलाई सम्मान गर्दै भगवान ईश्वरको नाम लिँदै तपाईँहरूलाई यो सल्लाह सुझाव र ज्ञानको जति दिन चाहन्छु। आशा छ तपाईँहरूले स्वीकारिदिनु होला। यो संसारको ज्ञानको बारेको कुराहरू भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त भगवान स्वयं शिव शक्ति सम्पूर्ण देवी देवताहरूको सबैको आशा र विश्वास र संसारमा भएका चिजहरूलाई संरक्षण र माया र एकदम दिएका ज्ञानहरूलाई हौसला खुसीसहित मैले सम्पूर्ण यो संसारको जगिनको लागि सबैलाई सम्मान गर्छु। र हजुरहरूलाई पनि कस्तो लाग्छ के लाग्छ यसको जानकारी सल्लाह सुझाव तपाईँहरूले आगामी ज्ञान मेरो हेरेपछि जानकारी गराउनु होला। मेसेजमा तपाईँहरूले कमेन्टमा गरिदिनु भयो भने म आभारी अझै खुसी हुनेछु। यो संसारको बारेको ज्ञान तपाईँहरूले के बुझिरहनु भएको छ र के ज्ञानको कुराहरू यो संसारलाई दिइरहनु भएको छ, तपाईँहरूको पनि सल्लाह सुझाव ज्ञानहरूको मैले सुन्न चाहन्छु। आशा छ तपाईँहरूले सबैले ज्ञान भक्तिहरूले सबैले शक्तिहरूले सबैले सम्मान गर्नुहुनेछ। रेखा अनुसार वाणीबाट हेर्दा तपाईँहरूको जीवनको कष्ट हानि नस्काने जीवनका मानव जति जीवनमा भएका चिजहरूले सबैले सबैलाई चाहिँ संरक्षण गर्नुपर्छ र जति पनि हामीलाई जन्मरेखामा दुःख कष्ट पीडा हानि नस्काने लिएर आएका हुन्छौँ त्यसको लागि सल्लाह सुझाव र ग्रह दोषमा शान्ति गरेर सबैलाई एउटा सत्यलाई मार्गलाई बाटो चिनेर सबैजना हिँड्नुपर्छ। जीवनको कर्म र काण्डहरू हामीले भगवान् स्वयं शक्तिबाट लिएका हुन्छौँ। त्यसले गर्दा भगवान्को ज्ञान र ज्योतिमा सबैले माया र हौसला आशीर्वाद र सत्यतामा हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। र जीवनको कर्म र रेखाले बताए अनुसार मान्छेको जीवन चाहिँ अत्यन्तै दुःख र सुखको जीवन लेखेर मानिस जीवन आएको हुन्छ। त्यस कारणले गर्दा सही मार्ग र सही सत्यतामा तपाईँहरू लागि पर्नु होला। तपाईँहरूको जीवन सफल ठाउँमा पुग्नेछ। तपाईँहरूले मनोकामना चिताए जस्तो पुरा हुनेछ। भाग्य दशा चन्द्रमाले बताए अनुसारबाट हेर्दा तपाईँहरूको जीवनको चन्द्रले बताए अनुसारबाट हेर्दा रेखाले तपाईँहरूको जीवनमा सम्पूर्ण शक्ति भगवान स्वयं ईश्वरको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरू मार्ग जीवनलाई चाहिँ अत्यन्तै बुझेर हिँड्नुहोला। धर्म ज्ञानप्रति आशीर्वाद लिनको लागि हामी ज्ञान शक्तिलाई चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। जीवनको शक्ति र संसार भनेको चिज भगवान स्वयंले दिएको यो संसारको वरदान हो, आशीर्वाद हो। जीवनलाई मार्गलाई चलाउने हाम्रो एउटा निमन्त्रणा भगवानले दिएर एउटा हामीलाई यहाँ पठाउनु भएको हो। त्यस कारणले गर्दा हामीले जीवनको मार्गलाई बुझेर अत्यन्तै हाम्रो ज्ञान शक्ति र आशीर्वादलाई चाहिँ बुझेर हामीले जीवनलाई अगाडि बढाउँ। अवश्य आफू खुसी भइनेछ। आफू कहिले पनि दुखी नहो। आफ्नो घटनालाई कहिले पनि आफूले प्रस्तुति गर्दाखेरि आफ्नो घटनालाई एकदमै नढाँटिकन तपाईँहरूले दुःख सुख जीवनमा पाएको घटनालाई तपाईँहरूले प्रस्तुति गरेर फेरि सकारात्मक विचार र बाटोलाई चाहिँ मोडेर तपाईँहरू हिँड्नुभयो भने तपाईँहरूको जीवन अत्यन्तै सफल उचित स्थानमा पुग्नेछ। र मैले जीवनमा पाएको रेखा अनुसारबाट र मैले पाएको जीवनको एउटा शक्ति भक्ति र ज्ञानको बारेमा तपाईँहरूलाई सबै कुरा बुझाउनेछु। र तपाईँहरूले यो संसारको बारेमा जे भन्नु भएको छ मलाई पनि बुझाउनु होला। जीवनको रेखा र हरेक मान्छेको मस्तिष्कभित्र ज्ञान प्राप्त भएको जति हुन्छ यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। सबैजनाको यो कर्तव्य र दायित्व हो। र समाजमा जति पनि कुराहरू आउँछन् र हामीले जीवनको कुरालाई चाहिँ त्यसलाई सुनेर राम्रो मार्ग र बाटो बताउनु हाम्रो एउटा धर्म र ज्ञान प्राप्त जतिको हो। त्यस कारणले गर्दा तपाईँहरूले सत्यताको मार्गलाई जहिले पनि बुझेर आनन्ददायीमा रहनको लागि सम्पूर्णलाई सम्मान गरेर हिँड्नुहोला। रेखाले बताएको जीवनको एकदम भाग्य कर्म र मान्छेको जीवनको रेखा अत्यन्तै महत्त्वपूर्ण जति छ। यसमा चाहिँ तपाईँहरूले सत्यतालाई मार्गलाई बाटो बुझेर हिँड्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ जस्तो मलाई लाग्छ। र रेखामा यो संसारको बारेमा विश्वविज्ञानको बारेमा चाहिँ हेर्दाखेरि सम्पूर्ण यो संसारको बारेमा सबै जगत नै एउटा मानव जात जीवनमा शक्ति र भक्तिको ज्ञानको आशीर्वाद र सम्पूर्ण सम्मानित र एउटा विजयको काम र एउटा दुःख सुखको जीवनलाई चाहिँ बुझेर मार्गले बाटो बताएर हिँड्नको लागि भगवान् ज्ञान स्वयं शक्तिबाट एउटा जहिले पनि नजिक आइरहेर तपाईँहरूलाई एउटा साथी र सहयोग गरिरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो आफूभित्र भएको प्रतिभा र सरस्वती विद्यालाई जहिले पनि प्रस्तुति गर्ने कोसिस गर्नुहोला। तपाईँहरूको मार्ग र तपाईँहरूको जीवनको पनि रेखामा तपाईँहरूले जन्मेको भाग्य कर्म कर्तव्यमा तपाईँहरूले जे रेखाको कर्ममा लिएर आउनु भएको छ त्यो अवश्य भोग्नुहुन्छ। आफ्नो भाग्यसँग आफै चमत्कार र खुसी हुनको लागि आफूले बाटो र सत्यलाई सर्ग शक्तिलाई मानेर बाटो मार्गलाई चिनेर तपाईँहरू हिँड्नुभयो भने तपाईँहरूको जीवन एकदमै सकारात्मक पूर्ण हुनेछ। र भाग्य कर्मको रेखालाई तपाईँहरू जहिले पनि खुसी भइरहनुहोस्। हामी त ज्ञानमा खुसी छौँ, हामीले त ज्ञानको ज्योति सबैलाई दिन्छौँ। हामी त ज्ञान लिएको एउटा वरदानको शक्तिलाई बुझेर एउटा मैले आफूमा प्रकृष्ट ज्ञान बुझेर तपाईँहरूलाई दिने प्रयास गरेको छु। आगामी दिनमा तपाईँहरूलाई जे सुन्नु मन लाग्छ, जसो सुन्नु मन लाग्छ, तपाईँहरूको सुख दुःख जीवनको कथा मार्ग जे छ तपाईँहरूले मलाई सुनाउन सक्नुहुन्छ। मैले तपाईँहरूको दुःख सुखलाई सुन्दै नै छु र सुखको भन्दा पनि तपाईँहरूलाई दुःखको को कुराहरूलाई चाहिँ मैले बुझेर तपाईँहरूलाई सुखको बाटो लगाइदिनु छु। हस्त एउटा देवी शक्ति गीत विद्याबाट तपाईँहरूलाई मैले जे ज्ञान शक्तिबाट देख्छु त्यही भन्नेछु। आशा छ तपाईँहरूले ज्ञानलाई सम्मान गरिदिनु होला। आगामी दिनमा फेरि पनि मेरो भिडियोलाई हरेक दिन सुन्ने प्रयास गर्नुहोला। हस्त नमस्ते। तपाईँहरूको सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला। हजुरहरूसँग अहिले बिदा हुन चाहन्छु। सबैलाई जय होस्, भलो होस्, सबैको सुख शान्ति, जीवनको शान्ति मार्गको बाटो चिन्नुहोस्, यही भन्न चाहन्छु। हस्त नमस्ते।